सल्भ गर्दैछौँ। क्वेसन नम्बर 4 चाहिँ हामीसँग यस्तो छ, 4a square plus 4a plus 1 छ हामीसँग। यसलाई हामीले दुई तरिकाबाट गर्न सक्छौँ, एउटा मिडटर्म ब्रेक पनि गर्न सक्यौँ, एउटा फर्मुला पनि युज गर्न सक्छौँ। हामीले मिडटर्म ब्रेक गरेको छौँ यहाँ 4 1 चाहिँ 4 भयो, अनि हामीसँग 4 छ। अब मल्टिप्लाई गर्दाखेरि 2 मल्टिप्लाई गर्दाखेरि चाहिँ अब हामीसँग 2 2 4 आउनु पऱ्यो र प्लस गर्दाखेरि चाहिँ हाम्रो कति आउनु पऱ्यो भने 4, अनि 2 2 जा 4 भयो, अनि चाहिँ हाम्रो प्लस 2 प्लस 2 गऱ्यौँ 2 2 जा 4, 2 प्लस 2 गर्दाखेरि हाम्रो 4 भइहाल्यो। 4a स्क्वायरको 4a square अनि हामीसँग plus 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 2 into a 2a plus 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 अनि हाम्रो 2 इन्टु ए भनेको 2a भयो। अब 2a common आयो, ब्राकेट 2a plus 1, यसमा 2a पुरै आइसक्यो, 1 बाँकी रह्यो। त्यसै गरी हामीसँग यहाँ केही पनि कमन छैन भने प्लस 1 कमन आउने भयो, प्लस 1 कमन आइसकेपछि 2a plus 1 बाँकी रह्यो। अब 2a plus 1 2a plus 1मा 2a plus 1 भयो र हामीसँग बाँकी भएको चाहिँ 2a, यहाँ 2a बाँकी रह्यो, यो प्लस 1को प्लस 1 हुने भइहाल्यो हामीसँग। अब त्योपछि हामीसँग यसलाई चाहिँ हामीले अर्को फर्मुला मेथडमा पनि गर्न मिल्छ। जस्तो फर्मुला मेथडमा चाहिँ यसलाई के गर्न सक्यो भन्दाखेरि 2a को होल स्क्वायर बनाउन मिल्छ अनि प्लस अनि लास्टको भनेको 1को स्क्वायर भयो, अनि चाहिँ 2a square plus b square भइहाल्यो, a square plus b square भयो, अनि चाहिँ 2ab हुने भयो हाम्रो 2ab। यसो भने चाहिँ 2a plus 1को होल स्क्वायर गर्न मिल्यो। अनि चाहिँ a square plus 2ab plus b square भने चाहिँ 2a plus बीको होल स्क्वायर गर्नु पऱ्यो, 2a plus बीको भनेको 2a plus 1 अनि हामीले 2a plus 1 फ्याक्टराइजमा यसरी चेन्ज गर्न सक्छौँ। यो चाहिँ हामीले यसरी यो फर्मुला मेथडबाट गरेर नै चाहिँ 4 टर्म्स बनाउँदा पनि भइहाल्यो। जस्तै 4a square plus 20a plus 25 छ। अब हामीले 4 5 जा 20, 100 आउनु पऱ्यो, 100 मल्टिप्लाई गर्दाखेरि 100 र प्लस गर्दाखेरि 20 भनेपछि 10 प्लस 10 भइहाल्यो। भने चाहिँ हामीले अब फर्मुला अनुसार राख्ने हो भने 2a को होल स्क्वायर हुने भयो, 2a को होल स्क्वायर अनि प्लस अनि लास्टमा भनेको 5 को स्क्वायर हुन्छ। भनेपछि 2ab गर्दाखेरि हाम्रो 2 2 जा 4, 4 5 जा 20, 20 ab, 20a भइहाल्यो। अनि चाहिँ हामीले यसरी फर्मुला पनि चेन्ज गर्न सक्छौँ। भनेपछि 4a square plus 10a plus 10a plus 25 भइहाल्यो। भनेपछि 2a common आयो, 2a common आएपछि 2a plus 5, 2 5 जा 10 अनि ए को ए भइहाल्यो। 10 र 25मा 5 कमन आयो, ब्राकेटमा के बाँकी रहने भयो 2a plus 5 भनेपछि 2a plus 2a plus 5 यो बाँकी रह्यो, 2a plus 5 हाम्रो एज it is भन्ने भइहाल्यो। त्यसै गरी हामीले 9a square plus 6a plus 1मा 9 1 जा 9 भनेपछि 9 1 जा 9 भनेपछि हामीले 9 मल्टिप्लाई गर्दा 9 प्लस गर्दाखेरि 6 आउनु पऱ्यो, 3 प्लस 3 गऱ्यौँ हामीले, भनेपछि 9a square plus 3a plus 3a plus 1 भइहाल्यो। अब यसबाट 3a common आयो, 3a plus 1, यसमा केही पनि कमन छैन भनेपछि हामीले केमा गर्नु पऱ्यो भने प्लस 1 कमन आयो, ब्राकेट 3a plus 1 हुने भयो। अब यसलाई हामीले फर्मुलामा चेन्ज गर्न पनि मिल्यो। फर्मुलामा चेन्ज गर्दाखेरि 3a को होल स्क्वायर हुने भयो अगाडिको, लास्टको हामीसँग 1 को स्क्वायर हुने भयो। भनेपछि हामीसँग 2ab 2 3 जा 6 भयो, 6 1 जा 6 भइहाल्यो। भनेपछि डीमा हामीसँग 9a square plus 12x plus 4 छ, भनेपछि 9x square multiply गर्दाखेरि हाम्रो 9 4 जा 36 आउनु पऱ्यो र प्लस गर्दाखेरि चाहिँ 12 भनेपछि 6 6 जा 36 भयो। फर्मुला अनुसार यो 3x को होल स्क्वायर गर्न पाइयो, 2 को स्क्वायर गर्न पाइयो। You can solve it है त, हामीले यसरी सल्भ गर्न पाइहाल्यो। 9a square plus 24a plus 16 छ हाम्रो, भनेपछि 9 16 जा 144 भयो। 144 गर्दा मल्टिप्लाई गर्दा 144 र प्लस गर्दाखेरि 12 आउनु पऱ्यो, ए 4 24 आउनु पऱ्यो भने चाहिँ 12 प्लस 12 गर्दाखेरि हाम्रो 9a square plus 12a plus 12a plus 16 भयो। भनेपछि 9 र 12मा 9 र 12मा 3 कमन आयो अनि ए स्क्वायर र एमा चाहिँ हाम्रो ए कमन आयो भनेपछि 3a common आयो, 3 3 जा 9 भनेपछि ए स्क्वायरमा ए आयो भनेपछि ए बाँकी प्लस 3 4 जा 12 भनेपछि ए को ए भइहाल्यो, 4 भइहाल्यो, प्लस 12 र 16मा 4 कमन आयो टाइम्स 3a plus 4, 4 4 जा 16 भनेपछि 3a plus 4, 3a plus 4, 3 plus 4 हाम्रो यहाँ बाँकी रहेको भनेको 3a plus 4 बाँकी रहने भइहाल्यो। त्यसै यसलाई फर्मुला लाँदा 3a को होल स्क्वायर यो 4 को होल स्क्वायर गर्न पाइन्छ। त्यसै गरी एफमा 16x square plus 24x plus 9 भनेपछि 16 9 जा 144 भइहाल्यो, 12 प्लस 2 गर्न मिलिहाल्छ हाम्रो 12 प्लस 12 गर्नलाई। अनि त्यसपछि हामी फर्मुलामा लाने हो भने 4x को होल स्क्वायर र 3 को स्क्वायर गर्दा 2ab गर्दा 24 आइहाल्छ हाम्रो होइन। सबै फर्मुलामा जान्छ भन्ने छैन है।
यस्तो 3 टर्म्सको 4 टर्म्सको सबै फर्मुलामा जान्छ भने छैन, तर मिड टर्म ब्रेक गर्दाखेरि चाहिँ मिल्छ है त। भनेपछि फर्मुलामा गएन भने मिड टर्म ब्रेक गर्ने भयो, फर्मुलामा जान्छ भने फर्मुलामा इजिली गर्ने भयो हामीले यसमा। भनेपछि 9x square minus 24x plus 16 छ हामीसँग। भनेपछि 9x square minus 24x plus 16 गर्दाखेरि minus plus minus minus plus minus आयो भन्दाखेरि 12 12 भनेपछि 3x common आयो, 3x minus 4 बाँकी रह्यो, माइनस 12 र 16मा हाम्रो माइनस 4 कमन आयो, 4 3 जा 12, 4 4 जा 16 भनेपछि हाम्रो 16 आयो भने चाहिँ 3x minus 4 3x minus 4 बाँकी रह्यो। यसलाई फर्मुलामा पनि चेन्ज गर्न मिलिहाल्यो। एचको पनि त्यही भयो, 25 इन्टु 64 मल्टिप्लाई गर्दा हाम्रो 1600 आउँछ र हाम्रो प्लस गर्दाखेरि 80 आउनु पऱ्यो भने चाहिँ 40 प्लस 40 गर्नु पऱ्यो। भनेपछि 25x square minus 40x minus 40x plus 64 भने चाहिँ हाम्रो 5x common आयो, 5x common आएपछि 5x minus 8 minus 8 common आयो, 5x minus 8 भनेपछि 5x minus 8 5x minus 8। हामीले फर्मुलामा लाँदाखेरि यसलाई के लाने, 5x को होल स्क्वायर, यो 64 भनेको 8 को स्क्वायर भनेपछि हाम्रो माइनस भइहाल्यो। फर्मुला अनुसार 2 अनि ए भनेको 5x, be भनेको 8 अनि यो लास्टको प्लस भइहाल्यो। अब यो बिचको मिलेन भने चाहिँ फर्मुलामा जाँदैन भन्ने बुझिन्छ। 2 5 जा 10, 10 8 जा 80 भने चाहिँ हाम्रो मल्टिप्लाई गर्दाखेरि पनि मिल्दो रहेछ। भने चाहिँ मल्टिप्लाई फर्मुलामा पनि जाने रहेछ। भने चाहिँ फर्मुलामा गयो भने चाहिँ हामीले यसरी एज it is गरेर कमन तानेर गर्न सक्छौँ। त्यसपछि आई नम्बरमा 16 इन्टु 25 हाम्रो मल्टिप्लाई गर्दा 400 आउने भयो, प्लस गर्दाखेरि 40 आउनु पऱ्यो। भनेपछि 20 प्लस 20 गर्दाखेरि हाम्रो 40 आइहाल्यो, 4 20 20 चाहिँ हाम्रो 400 भइहाल्यो। भनेपछि 16 a square minus 20 हाम्रो यो minus plus minus minus plus माइनसमा open गरेको 4a common आएपछि 4a minus 5 र 20 र 25मा 5 कमन आयो, 4a minus 5 भयो, 4a minus 5 4a minus 5 भइहाल्यो। भने चाहिँ हाम्रो फर्मुलामा लाँदाखेरि 4a को होल स्क्वायर र 5 को स्क्वायर गरेर 2ab बनाउनु मिल्छ। सो 49p square minus 14p plus 1 छ, 49 1 जा 49 भइहाल्यो, 7 7 जा 49, 7 प्लस 7 14 भनेपछि plus minus minus plus A plus plus minus plus minus minus plus minus गर्दाखेरि हाम्रो यसबाट 7p common आउने भयो, बाँकी 7p minus 1, यसमा माइनस र प्लसमा माइनस केही पनि कमन छैन भने 1 कमन आउने भयो। भनेपछि अनि 7p अनि माइनस माइनस प्लस भएर 1 1 जा 1 भयो, 7p minus 1 चाहिँ हाम्रो कमनै आउने भइहाल्यो। त्यसै गरी चाहिँ अब हामीसँग फर्मुला अनुसार यसलाई 7p minus हामीले 7p minus यो 7p को होल स्क्वायर भयो, यो 1 को स्क्वायर गर्दाखेरि हामीले होल स्क्वायरबाट फर्मुलामा पनि लाउन सक्छौँ। 336 minus 60p plus 25p square भयो। हाम्रो मल्टिप्लाई गर्दा 36 र 25 मल्टिप्लाई गर्दा 900 आउँछ र हाम्रो यसो फर्मुला लाँदाखेरि हाम्रो 36 भनेको 6 को स्क्वायर र 25 भनेको 5p को होल स्क्वायर। भनेपछि ए भनेको 6 भइहाल्यो, यो माइनसको माइनस 2 अनि ए भनेको 6 बी भनेको 5p भनेपछि 6 2 जा ए 6 2 जा 12, 12 5 जा 60 बिचको हाल्यो। फर्मुलामा लाँदाखेरि यसलाई हामीले अब 6 माइनस 5p को होल स्क्वायर गर्न सक्यौँ, अनि 6 माइनस 5p अनि 6 माइनस 5p गर्न a minus b a minus b हामीले एज it is गरेर गर्न सक्छौँ। त्यसै गरी एल नम्बरमा 144 minus 120x minus 25x छ, मल्टिप्लाई गरेर गाह्रो लाग्छ भने फर्मुलामा लाने 12 को होल स्क्वायर अनि हामीसँग प्लस 5x को होल स्क्वायर अनि माइनस 2ab भनेपछि हाम्रो 5 12 5 जा 60, 2 5 जा 10, 10 12 जा 120 भइहाल्यो। भनेपछि 12 माइनस 5x को होल स्क्वायर भनेपछि 12 minus 5x 12 minus 5x भनेपछि 12 minus 5x 12 minus 5x हाम्रो यसरी सल्भ हुने भयो। क्वेसन नम्बर 5 हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.